एक वृद्ध आमा दिलमाया सुब्बा, सातमेल निवासी दिलमाया सुब्बा आँखा पनि राम्रो देख्नु हुँदैन, कान पनि सुन्नु हुँदैन। यो उमेरमा एउटा लट्ठीको सहाराले पनि उहाँ चारैपट्टि हिँड्न डुल्न गर्नुहुन्छ, किनकि उहाँ एकजना छोरीको सहारा बनेर बाँचिरहेको छ। कल्पना सुब्बा उहाँको छोरी, उहाँको छोरी पनि अपाङ्ग छ। उहाँको श्रीमान धेरै वर्ष अघि बितिसक्नु भएको छ। आउने स्रोत भनेको बोजूको बुढो भत्ता मात्रै हो। उहाँले त्यही पैसाबाट छरछिमेकीलाई सागसब्जी खानापिना बनाउने सरसामानहरू किनेर छरछिमेकीले नै पकाएर दिन्छ भनेर गुनासो गर्नुहुन्छ। हिजो म एकजना नानीको पैसा हस्तान्तरण गर्न जाँदा जाँदै नानीकै बाबाले हाम्रै घरमुनि एकजना वृद्ध आमा छ, बहिनी हेर्नु जानुहुन्छ भन्नुभयो। अनि मैले पनि मलाई एकजना एरिका बहिनीले 3000 को सहयोग कसै आमालाई उहाँको स्वर्गीय आमाको नाम गरेर पठाउनु भएको थियो र म त्यही पैसा लिएर आमालाई भेट्न गएको थिएँ। र एरिका बहिनीलाई म यो भिडियोबाट धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो स्वर्गीय आमाको नाममा पठाउनु भएको सहयोग राशि मैले दिलमाया सुब्बालाई हस्तान्तरण गरेको छु र उहाँको अवस्था के कस्तो रहेछ भिडियोमा हेर्नुहोस् होला।
आया आथा यस्तो आउनुहोस् है, छोरा बाटोमा जान बस।
कहाँ गएर आउनु भएको बडी?
हजुर, ऊ तल हावा खानु गएको।
कहाँ गएर आउनु भएको? तपाईँको छोरीको बाबा चाहिँ खै
मऱ्यो,
कहिले?
उहिले नै मरेको छैन बाबा।
दुईजना मात्रै हो तपाईँहरू?
हजुर, त्यहाँबाट
तपाईँको एउटा छोरी मात्रै हो? तपाईँको जग्गा, तपाईँ ठाउँ चाहिँ यहीँको हुनुहुन्छ?
यहीँ नै हो, यहीँ
यो जमिन चाहिँ कसको?
जमिन।
हजुर,
जमिन त मेरै हो, मेरै जमिन हो कि।
तपाईँकै हो? ए सुन्नु न, तपाईँ अनि रासिन पानी चाहिँ कसरी कसरी ल्याइदिनुहुन्छ?
रासन पानी दिन्छ नि सबैले, अलिअलि ल्याइदिन्छ।
ए
माथि उसलाई हिजो अस्ति ल्याइदियो, रासन छैन ए भन्छु नि, भन्छु कि अन्त ल्याइदिन्छ।
ए
ल्याइदिन्छ, कहिले कहिले पकाइदिन्छ।
तपाईँ चाहिँ पकाउनु सक्नु हुँदैन, आँखा देख्नु हुँदैन?
त्यही त, आँखा देख्दैन, चुल्हाभित्र हात होला पोल्यो हो कि भने।
भगवान रूपी मेरो डोनरहरूले पठाउनु भएको कि तल नै सात माइलमा चाहिँ एकजना आमा एउटा छोरीसँग बस्नुहुन्छ भन्नुहुँदै थियो।
हजुर हजुर
यसो गएर के कसो रहेछ हेरेर आइदिनु अनि अलिकति हेल्प पनि गरिदिनु ल भन्नुभएको थियो त।
हजुर
अनि चाहिँ म आएको नि। अब म तपाईँलाई हेल्प गर्नु आएको छु, अनि मैले चाहिँ के सहयोग गर्नु पर्ने हो,
हजुर।
के जरुरत छ तपाईँलाई?
उपर मेरो बुहारी पल्लोपट्टि छ कि, उहाँ गएर फोन गर्नु लाउँछु। मेरो नातिनी पर छ हो, नातिनीहरू फोन गर्नु लाउँछु कि मेरो यस्तो छ यस्तो ऊ
सुन्नु भएन। बढी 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 तपाईँको नाम के हो भनिदिनु न।
हजुर, दिलमाया सुब्बा,
दिलमाया के हो? सुब्बा। तपाईँको छोरीको नाम के हो?
छोरीको नाम चाहिँ कल्पना, कल्पना सुब्बा।
कल्पना सुब्बा। तपाईँहरू चाहिँ दुईजना मात्रै बस्नुहुन्छ नि यहाँ, तपाईँहरूको कोही पनि हुनुहुन्न?
हजुर,
तपाईँको श्रीमान पनि बित्नु भएको नि। तपाईँलाई म एउटा चिज दिन्छु है, आँखा देख्नु हुँदैन नि तपाईँ,
पैसा चिन्दिनँ म।
पैसा चिन्नु हुँदैन?
कान्छाले अलि हेर्नु लाउँछु, उसले हेरिन्छ, ल्याइदिन्छ सौदा। अरू को को मान्छे आउनेहरूले पैसा दिन्छ कि। अनि हजुर
यो चाहिँ नि यहाँ सुन्नुहोस् त, एरिका राई बहिनीले चाहिँ नि कसैलाई हेल्प गरिदिनुहोस् ल भनेर चाहिँ यहाँनिर 3000 पठाउनु भएको छ कि।
हजुर हजुर,
म यो तपाईँलाई दिन्छु ल।
हुन्छ।
ए लाउनुहोस्, यो 500 हो, एउटा 500।
कति हो यो?
हजुर
1 2 3 4 5 6 6 छवटा छवटा भयो।
कति भयो? 6वटा भयो नि हो। 6वटाको कति हो?
छवटा कुनै कति?
3000 हो।
हजुर।
3000 छ ल।
ए हजुर, धन्यवाद, आशीर्वाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ है।
हजुर।
तपाईँलाई सन्चो सुविधा राखिदियो भगवान्हरूले हो कि देवदेवताहरूले।
गयौँ ल, अब हामी अब अर्को पालि आउँछ ल। र प्यारी बहिनी एरिका राईलाई एकदमै म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु है। आज चाहिँ हामी एकजना नानीको पैसा हामीले उठाइरहेको थियो, त्यही पैसा ह्यान्डओभर गर्नु आउँदा आउँदै चाहिँ यहाँनिर दाजुले है, नानीको बाबा डम्बर दाजुले यहाँ अलिक तल पनि एकजना बोजू एकदमै अवस्था खराब छ भन्नुभएको थियो र चाहिँ म आएको थिएँ। र ठिक्कै एरिका बहिनीले पनि अस्ति नै 3000 रुपियाँ सहयोग पठाउनु भएको थियो र त्यो पैसा आज आमालाई हस्तान्तरण गरेको छु। बहिनीलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै सहयोगको कारणले मैले पनि समाजमा धेरै राम्रो राम्रो कामहरू गर्न पाऊँ भनेर भन्न चाहन्छु र म पनि भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई नमस्ते, बाई बाई। अब गएको ल, म गएको ल, बस्नुहोस् ल, टाटा
हजुर, हुन्छ, धन्यवाद, धन्यवाद। हो, टाटा गरौँ,
टाटा।
बेला बेला आउने गर्नुहोस्।